यो 10 मिनटको कविता आउनुभन्दा केही अगाडि मैले खुसी गरेको। हो भानुभक्त, हो भानुभक्त, तिमी घाम जस्तै उदाउँछौ अनि पूर्वदेखि पश्चिमसम्मको यात्रा भित्र हामी सबै सबै सानो भक्तहरूलाई हटाएर फेरि भोलि भेट्ने कौतूहलताका भित्र निदाउँछौ, हिजो, अस्ति र अस्ति जस्तै। यसरी हिजो, अस्ति र अस्ति निरन्तर यात्राभित्र हामी भोलि, पर्सि र निपर्सि खोज्दैछौँ। तिमीले छरी गएका उज्यालोभित्र सबै सबैलाई अटाउन क ख रा मस्तिष्कभित्र खोपेर रोपेका छौँ। तिमीले छरी गएका उज्यालोभित्र सबै सबैलाई अटाउन क ख रा मस्तिष्कभित्र खोपेर रोपेका छौँ। अझ पनि आँगनभरि सयपत्री र मखमली रोपेका छौँ। डम्फु, मादल, च्याब्रुङ बजाउँदै, मचुङ्गा र बिनायो सारङ्गी मिसाउँदै अनि सँगै बजाउँदैछौँ, बगाउँदैछौँ, अनि सँगै बजाउँदैछौँ, बगाउँदैछौँ। कहिले गीत भएर, कहिले गीत भएर, कहिले कथा र कविता भएर, कहिले सुर, ताल र लय भएर तिमीसँग सम्बन्ध जोड्दै जोड्दैछौँ, जोड्दै जोड्दैछौँ। तिम्रो आशा, अभिलाषा, इच्छा र उद्देश्य, तिम्रो आशा, अभिलाषा, इच्छा र उद्देश्य सन्ततिलाई बुझाउँदैछौँ, सुनाउँदैछौँ, बुझाउँदैछौँ, सुनाउँदैछौँ। तिमीले आँगनमा रोपी गएको, तिमीले आँगनमा रोपी गएको साझा वृक्ष अनन्त छत्रछाया बनेको छ। त्यसैले आफू आँटेर हरेक तिम्रा सन्ततिलाई अटाउन मल, पानी र सुरक्षा साझा पारी निरन्तर यात्रामा छौँ। मल, पानी र सुरक्षा साझा पारी निरन्तर यात्रामा छौँ। भानु, हामी निरन्तर यात्रामा छौँ, हामी निरन्तर यात्रामा।